स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यन् योगिनो एशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दनचर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डल परिविलासदमुक्तावले शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यस्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री हरे नमः। सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म वाचक एकदेव रिजाल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पाल्पा भैरव युट्युब च्यानलको नियमित प्रस्तुति श्री स्वस्थानी व्रतकथामा आधारित अध्याय 24। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। ता उपरान्त गोमा ब्राह्मणीले धागाको लरियोली चन्द्रज्योति नगरका बढैका घरमा गई सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु, यो धागाको पाना देऊ भनिन्। गोमा ब्राह्मणले भनेको सुनि बढै पानवालाले गोमा ब्राह्मणी पान कति छैन, जति भएको हिजै बेचिसकेँ, नपत्ता हेर्नुहोस् भनी छोपिरहेको पानको भाँडो उगारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खाना दिन भन्दामा यस्तो भयो कि भनी बहुत शरम मानी तिमी धन्य, त्यो धागामा म लिन्न, पान ऋषिहरूलाई खाना देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणले मनमा आनन्द गरी ल्वाङ सुपारीले आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानि सम्मान गरौला भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गइगएछन्, म धिक्कार रहेछु भनी विस्मत गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिरुका उठाई बडारौँ भन्दा ऋषिहरूले छाडी गएका सुनका 7 कौडीदेखि त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि बुढाको नङ काटी स्नान गरी शुचि भई एकाभक्त रही एकाचित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइँटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्र च्याती चियाउन लाग्दा ओछ्यान चर्खा उइँटा धनु मुख्यान्जी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन, सप्तऋषिहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएर त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको पनि होइन, मलाई रोग लागेको पनि छैन, म बाउलाई केही पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइँटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गई गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे र जे भएको पनि लगेको दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। ता उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जनी, हे जगदीश्वरी, मेरी फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरणमा वासुदेव। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, हे ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भई सरस्वती बहिनीले पनि नसकेको म जस्तीले के सकौँला भनी तुति गरी अर्घ दिई दिन अर्घ दिइसके कोटी कोटी प्रणाम गरिन्। प्रसाद झिकीभित्र गई अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेली।
पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुण समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागृत भई रहिन्। त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आए। भित्र डाकी लागिन्। बडो प्रीतिले काखा मारी, हे पुत्र कुशल छस् कि तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज कहन्छन्, हे जगमाता, हे जगन्माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋषि आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गरी रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले कहेर रुखमनि हेर्न गएँ, हाड रहेका रहेछन्। गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएँ। घर जा आउँ भनी आउँदा घरको दुःख सम्झे उतै कसो गरी जाउँ भनी सहरमा पछि राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तिम्रा चरणमा आए, तिम्रो दर्शन पाएँ। यति नवराजले भनेको वचन सुनि गोमा बहुतै अधैर्य भई निर्वेगी विधाताले 80 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो। यो अयोग्य भयो, यस्तो मेरो यो यौवन पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छोडी कता गयो? हे नाथ, तिमी बिना मेरो प्राण कसो गरी रहला? कहाँ तिमी गयो, मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहले शोक गर्न लागिन्। त्योदेखि नवराज भन्छन्, हे माता, शोक नगर्नु अवश्य, संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेरा सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नु अवश्य। अब मेरो मुख हेर्नुपर्छ, तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खायो रह्यो? तपाईँ पनि यसै बेलासम्म नसुती के गर्नु हुन्छ? अनेक फलफुल चन्दन धूप नाना सुगन्धको वासना आउँछ। हे माता, के काम गर्नु भो आज्ञा अवश्य। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणले धैर्य गरी नवराजलाई भने, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खाना दिइन। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मनले तँलाई सम्झी दुःख काटिरहेकी थिए। तब सप्तऋषिहरू आए, मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर गए। उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गरेथे, पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। ता उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यति श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भई अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई गङ्गा स्नान गर्न भनी गङ्गामा गई स्नान गरी सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरी गोमा ब्राह्मणले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भई वरदानले भने, यस गङ्गादेखि दक्षिणतिर लावण्य देश छ, तहाँ राजा छन्, हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लागेका छन्, त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिउँला, राजा होलास् भनी वरदान दिए। हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्थि माला धरौ देवौ द्वारवती मसान निलयौ नागरिवो वाहनौ तत्यक्षौ बलिदक्ष यज्ञ मथनौ मेघाद्रिराज प्रभो पाप मे हरतां सदा हरिहरौ श्री शैल जावल्लभौ। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थि माला लगाएका, दिव्य रूप भएका, द्वारिका मसानमा पसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराज दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका, मेघ हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनु हवस्। म माथि दया गरी तपाईँले अनाथ म भएको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्न ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागोस् भनी स्तुति गरे। तब हरिहर अन्तर्ध्यान भई ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाए। पछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराजलाई देखि गोमा ब्राह्मणीले आश्चर्य मानी भन्दी भइन्, हे पुत्र, आज त अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु।
त्यति आफ्नी महतारीले भनेको नवराज ब्राह्मणले सुनि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कहे। हे माता, तपाईँको तपस्याको प्रभावले म यस्तो भएँ भनी यति नवराजले भनेको सुनि गोमा ब्राह्मणले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेको थिएँ। राति त आइपुगेस्, तँलाई प्रसाद राखिदिएको छला। यस्तै श्री स्वस्थानी परमेश्वरलाई तेरो सदा कल्याण गरून्, त पनि साँच्चै उनका भक्तिमा चित्त लाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 एकीसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, हरिहरको आज्ञाले लावण देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई अवश्य भनी महतारीका चरणमा प्रणाम गरी लावण देशमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार आगस संवादे श्री स्वस्थानी परमेश्वरम व्रतकथां ऋषिकृतं स्वस्थानी व्रतपदेशो नाम चतुर्विंशोऽध्याय। हरे नमः। सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सप्तशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथा चुदोद्वार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रकृतिवैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्यपहा कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री हरे नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः।